नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालयमा आज आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीले शपथ ग्रहण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामै सातौं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आज कांग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। तर सरकार पुनर्गठन गर्दै गर्दा पनि प्रचण्डको सरकार अझै अपूरो रहेको छ। खानेपानी मन्त्रालय सम्हालिरहेको जनमत पार्टी सरकार विस्तारकै दिन मन्त्रालयमा खटपट भएपछि सरकारबाट बाहिरिएको छ। जनमत पार्टीका अब्दुल खानले सहमति अनुसार उद्योग मन्त्रालयको जिम्मेवारी नदिएपछि खानेपानी मन्त्रीबाट राजीनामा दिएका छन्। सातौं पटक मन्त्री परिषद विस्तार गर्दा सरकारले पूर्णता भने पाएको छैन। प्रधानमन्त्री दाहालसँगै अझै कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय रहेको छ। कांग्रेसभित्र शेखर कोइराला समूह र आम जनता पार्टीबाट सरकारमा सहभागी हुने भनेका प्रभु शाह भने शुक्रबारको मन्त्री परिषद विस्तारमा समेटिएका छैनन्। प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्री भएका थिए। पुस 11 देखि अहिलेसम्म उनले सातौं पटक मन्त्री परिषद विस्तार गरे, तर पूर्णता अझै दिन सकेनन्। नेकपा एमाले र राप्रपाले सरकार छाडेपछि उनले गत चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसपछि भने उनले पहिलो पटक मन्त्री परिषद विस्तार गरेका छन्। प्रचण्डले गत फागुन 15 गतेदेखि एक्लैले 16 मन्त्रालयको बोझ बोकेका थिए र ढिला गरी मन्त्री परिषद विस्तार गर्दा पनि अझै 5 मन्त्रालयको भार उनले खेप्नुपर्ने भएको छ। सातौं पटकको मन्त्री परिषद विस्तारमा कांग्रेसबाट पूर्णबहादुर खड्का उपप्रधान एवं रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री बनेका छन्। 8 जना मन्त्री पाएको कांग्रेसले हाल 4 जना मन्त्री मात्र पठाएको छ। मन्त्रीकै कारण कांग्रेसमा अझै खटपट छ। सत्तारूढ दलभित्रकै ठूलो र देशकै ठूलो दल कांग्रेसभित्रको यो खटपटले प्रचण्ड सरकारको स्थायित्व र सरकारका काम कारबाहीमा दूरगामी असर गर्नेछ। एक त दोस्रो ठूलो दल एमाले प्रमुख प्रतिपक्षी छ भने ठूला शक्तिहरू रास्वपा र राप्रपा सरकार बाहिरै रहेका छन्। यस्तै माओवादी केन्द्रबाट शक्ति, बस्नेत, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बनेका छन्। भौतिक मन्त्रालयको जिम्मेवारीमा रहेका नारायण काजी श्रेष्ठको भने मन्त्रालय हेरफेर भएको छ। उनलाई उपप्रधानसहित गृहमन्त्रीको जिम्मेवारी दिइएको छ। यता नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष समेत रहेका बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास मन्त्री र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीबाट संघीय परिषद अध्यक्ष समेत रहेका अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका छन् भने लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री र नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका महेन्द्र राय यादव महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। पुस 10 गते बनेको नयाँ गठबन्धन भत्काएर फेरि पुरानै गठबन्धनमा सहभागी भएका प्रचण्डले कांग्रेस, समाजवादी लगायतका दलहरूलाई लिएर मन्त्री परिषद पुनर्गठन गरेका छन्। लामो समयदेखि 16 वटासम्म मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्दै आएका प्रचण्डको मन्त्रीमण्डल आजदेखि 18 सदस्य भएको छ। तर नयाँ मन्त्रीमण्डलमा भने अधिकांश पटक पटक मन्त्री भएकाहरूकै अनुहार देखिन्छ। केही भने नयाँ छन्। प्रधानमन्त्री सहित 18 सदस्यीय मन्त्रीमण्डलमा जम्मा 3 जना मात्र महिला मन्त्री रहेका छन्। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, माओवादीबाट यसअघि नै संचार मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएकी रेखा शर्मा र सीता गुरुङ रहेका छन्। तर महिला मन्त्रालयको जिम्मेवारी भने पुरुषलाई दिइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी महेन्द्र राय यादवले पाएका छन्। समावेशिताको अधिकार प्रदान गर्न आफू बाहेक अरू कसैले नसक्ने दावी गर्दै हिँड्ने प्रचण्डको मन्त्रीमण्डलमा दलित प्रतिनिधिको उपस्थिति भने शून्य रहेको छ। अर्थात् 18 सदस्यीय मन्त्रीमण्डलमा एकजना पनि दलित मन्त्री छैनन्। सातौं पटकको मन्त्रीमण्डल विस्तारमा एकजना पनि दलितलाई अवसर नदिएकाले सामाजिक सञ्जालतिर प्रधानमन्त्री प्रचण्डको चर्को आलोचना सुरु भइसकेको छ। तर प्रधानमन्त्री प्रचण्डले सरकारले रेकर्ड राख्ने दावी गर्छन्। सरकार विस्तारपछि सरकारले इतिहासमा नयाँ रेकर्ड बनाउने गरी काम गर्ने बताएका छन्। शुक्रबार दिउँसो कोटेश्वरमा नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। आज मन्त्री परिषद विस्तार भएपछि सरकारका कामले गति लिन्छ। यसपटक इतिहासमा गौरव गर्न सकिने केही काम गर्न खोज्दैछु। केही ठूला आयोजनाहरू र राष्ट्रले गौरव गर्ने निर्णयहरू गर्नेछु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। इतिहासमा कहिले नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना आफूले बनाइरहेको उनले बताएका छन्।
आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दावी गर्दै उनले अब इतिहासमा कहिले नमर्ने खालको काम गर्ने योजनामा लागेको बताएका हुन्। देशको अर्थतन्त्र चलायमान नबन्दा सरकारको आम्दानीले खर्च धान्न धौधौ परेको छ। तीन तहको बोझिलो संरचनाका कारण कर्मचारीको तलब भत्ताकै लागि ऋण खोज्नुपर्ने अवस्था छ। ब्याङ्कको ब्याजले भएका उद्योग कल कारखाना चलाउन नसकिने भयो भन्दै उद्योगी व्यापारी सडकमा छन्। रोजगारी सिर्जना छैन, महँगीले आकाश छोएको छ। देशमा लगानी योग्य पुँजीको अभाव र ब्याङ्कहरूले प्रवाह गर्ने ऋणमा कमी देखिएको छ। लघुवित्तबाट ऋण लिएकाहरू तिर्न नसक्ने बनिरहेका छन्। अनि निर्वाचनपछिको यतिका समयसम्म जनताका अवस्थामा परिवर्तन ल्याइसक्नुपर्ने सरकारले 3 महिनाको अवधिमा समेत सरकारलाई समेत पूर्णता दिन सकिरहेको छैन। अनि सरकारकी प्रवक्ता भन्छिन् सरकारले महत्वपूर्ण काम गरिसकेको छ। प्रधानमन्त्री भन्छन् रेकर्ड राख्ने गरी काम गर्छु, तर अब त्यो रेकर्ड कहिले बन्छ प्रधानमन्त्रीज्यू? छोराको परीक्षाको प्रवेशपत्र लिन एक आमा तिलहरी राख्न बाध्य छिन्। पैसाको अभावको आफन्तले मृत्युवरण गरिसकेको लास पाउन सक्दैन। गरिब बिरामीले आर्थिक अभावकै कारण उचित उपचार नपाएर मर्नुपर्ने अवस्था छ। परिवार पाल्नका लागि विदेशीको शरणमा पुग्न विवश एक नेपालीले बिहान बेलुका स्वदेशमै काम गरेर परिवारसँगै हातमुख जोड्ने अवस्था कहिले सिर्जना हुन्छ? विमानस्थलमा देश छाड्नेहरू नभेटिने दिन कहिले आउँछ? अनि राजनीतिक दल र नेताहरू सत्ताका लागि होइन, जनताका लागि कहिलेदेखि राजनीतिक खेल र बार्गेनिङ गर्छन्? जनता यस्तै यस्तै प्रश्नका जवाफमा प्रधानमन्त्रीज्यूको रेकर्ड कायम होस् भन्ने प्रतीक्षामा छन्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।